आज कुरा गरौँ चितवन क्षेत्र नम्बर 3 को, जहाँका मुख्य प्रतिस्पर्धी छन् रेणु दाहाल र सोबिता गौतम। दुवैजना 101 अब्बल उम्मेदवार छन्। रेणु दाहाल उमेरको हिसाबले पनि अनुभवी, विकास प्रेमी छवि बनाएकी र चितवनको स्थानीय विकासमा राम्रै योगदान दिएकी पात्र हुन् भने सोबिता गौतम एउटा ऊर्जाशील युवा र प्रखर वक्ता हुन्। उनको पनि संसदीय अभ्यासमा राम्रै अनुभव छ भने उनले नागरिक स्वतन्त्रता तथा राज्यको जवाफदेहिता सम्बन्धी केही महत्त्वपूर्ण विधेयकहरूमा संशोधन प्रस्ताव पनि राखेकी छन्। मलाई त लाग्छ साथीहरू, यी दुवैजना उम्मेदवारले जित्नुपर्छ, तर विडम्बना त्यो सम्भव छैन। एकजनाले त हार्नै पर्छ। अब कसलाई हराउने त अनि कसलाई जिताउने त? चितवन क्षेत्र नम्बर 3 मा 1,55,309 मतदाताहरू हुनुहुन्छ। तीमध्ये केहीले रेणुको पार्टीप्रति आस्था राख्नुहुन्छ भने केहीले सोबिता गौतमको पार्टीप्रति आस्था राख्नुहुन्छ। उहाँहरूलाई त समस्या भएन, तर केही यस्ता मतदाताहरू पनि हुनुहुन्छ कि उहाँहरूले चाहिँ कुनै पनि पार्टी हामीले हेर्दैनौँ, जो योग्य उम्मेदवार छ त्यसलाई नै हामीले मतदान गर्छौँ भनेर बस्नुभएको छ। उहाँहरू अहिले ठुलो धर्म सङ्कटमा हुनुहुन्छ। त्यसकारण आउनुहोस्, आज मैले यो भिडियोमा तपाईँहरूले कसलाई मतदान गर्दा ठिक हुन्छ त भन्ने विषयमा केही सहजीकरण गर्ने कोसिस गर्नेछु। साथीहरू, आसन्न निर्वाचन स्थानीय तहको निर्वाचन होइन, यो प्रतिनिधि सभाको निर्वाचन हो। प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भइसकेपछि कुनै पनि व्यक्ति सांसद बन्ने हो र प्रतिनिधि सभाको निर्वाचन कुनै स्थानीय मुद्दामा मात्रै केन्द्रित नभएर राष्ट्रिय मुद्दामा केन्द्रित हुन्छ र त्यसमा निर्वाचन पछि को प्रधानमन्त्री बन्दैछ भन्ने कुराले पनि धेरै ठुलो प्रभाव पार्न सक्छ। त्यसो भने आउनुहोस्, हाम्रो संविधान बमोजिम प्रतिनिधि सभाका सदस्य अर्थात् सांसदहरूले सामूहिक रूपमा के काम गर्न सक्छन् र व्यक्तिगत रूपमा के के काम गर्न सक्छन् भन्ने विषयमा चर्चा गरौँ। साथीहरू, सामूहिक रूपमा संसदले गर्न सक्ने मुख्य काम भनेको कानुन तथा नीतिको निर्माण हो। हाम्रो संविधान बमोजिम कानुन तथा नीति निर्माण गर्नको लागि विधेयकलाई बहुमतले पारित गर्नुपर्ने हुन्छ। साथीहरू, अहिलेको वस्तुस्थिति हेर्दा रेणु दाहालले जुन पार्टीको चुनाव चिन्हबाट निर्वाचनमा जाँदैछन् उनको पार्टीको त्यति धेरै सिट सङ्ख्या आउने जस्तो देखिँदैन आजको वस्तुस्थिति है। भोलि नाटकीय रूपमा केही परिवर्तन भयो भने मैले भन्न सक्दिनँ, तर सोबिता गौतम जुन पार्टीको चुनाव चिन्हबाट निर्वाचनमा जाँदैछन् उनको पार्टीले धेरै सिट सङ्ख्या ल्याउने सम्भावना देखिन्छ। यसैगरी सोबिता गौतम एउटा कानुनको पनि विद्यार्थी भएको र संसदीय अभ्यासको पनि राम्रै अनुभव भएको कारणले गर्दाखेरि कानुन निर्माण र नीति निर्माणमा उनले रेणु दाहालले भन्दा राम्रै योगदान दिन सक्छिन् भन्ने मलाई लाग्छ। त्यसैगरी 2 नम्बर काम हो सरकारको निर्माण। साथीहरू, संसदले नै सरकारको निर्माण गर्ने हो, अर्थात् प्रधानमन्त्री चुन्ने हो। अब प्रधानमन्त्री चुन्नको लागि पनि हाम्रो संविधानको धारा 76 बमोजिम संसदको बहुमत चाहिन्छ। मैले अघि भने जस्तै रेणु दाहालले जुन पार्टीको चुनाव चिन्हबाट निर्वाचन लड्दैछन् अहिलेको वस्तुस्थिति हेर्दाखेरि उसले आफ्नो पार्टीको प्रधानमन्त्री बनाउन सक्ने अवस्था देखिँदैन, तर सोबिता गौतमको पार्टीले चाहिँ प्रधानमन्त्री बनाउन सक्ने अवस्था देखिन्छ। यसले पनि राष्ट्रिय तहमा नीति निर्माण गर्नको लागि, देश विकास गर्नको लागि महत्त्वपूर्ण अर्थ राख्छ। त्यसैगरी सामूहिक रूपमा संसदले गर्ने अर्को महत्त्वपूर्ण काम हो आर्थिक नियन्त्रण तथा बजेट पारित। यसको लागि पनि बहुमत नै चाहिन्छ र अहिलेको वस्तुस्थिति हेर्दाखेरि सोबिता गौतमले आफ्नो पार्टी मार्फत आफूले चाहेको जस्तो बजेट पारित गराउन सक्ने जस्तो देखिन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कार्य हो संविधानको संशोधन। यसको लागि 2/3 चाहिन्छ। प्रतिनिधि सभामा 2/3 पुर्याउनको लागि सोबिता गौतमलाई अलि सहज होला भने राष्ट्रिय सभामा 2/3 पुर्याउनको लागि रेणु दाहाललाई अलि सहज होला। यसमा 50-50% दुवैजनाले योगदान दिन सक्छन्। अब आउनुहोस्, एउटा सांसदले व्यक्तिगत रूपमा के कस्तो काम गर्न सक्छ त भन्ने विषयमा पनि चर्चा गरौँ। एक छ कानुन निर्माण सम्बन्धी कार्य, विधेयक प्रस्ताव गर्ने तथा विधेयकको संशोधन प्रस्ताव गर्ने कार्य सांसदले व्यक्तिगत रूपमा गर्न सक्छ। यसको लागि सोबिता गौतमसँग संसदीय अभ्यासको अनुभव भएको र अधिवक्ता तथा कानुनको विद्यार्थी पनि भएको नाताले उनलाई अलि सहज हुने देखिन्छ।
त्यसैगरी सांसदको अर्को महत्त्वपूर्ण काम हो सरकारको नियन्त्रण। सरकारसँग प्रश्न सोध्ने, मन्त्रीहरूसँग स्पष्टीकरण लिने, सरकारलाई झकझगाउने लगायतका कामहरू दुवैजनाले बराबर रूपमा गर्न सक्छन्। तर अझ पनि उमेरको हिसाबले र स्थानीय विकासको काम गरेको हिसाबले रेणु दाहालले अलि बढी सरकारलाई नियन्त्रणमा राख्न सक्छिन् कि भन्ने आशा गर्न सकिन्छ। त्यसैगरी सांसदको अर्को महत्त्वपूर्ण काम हो संसदीय समिति सम्बन्धी काम। अब संसदीय समितिमा सोबिता गौतमले पहिला नै बसेर काम गरिसकेको हुँदाखेरि चाहिँ उनलाई अलि सहज हुने देखिन्छ। त्यसैगरी सांसदले व्यक्तिगत रूपमा गर्न सक्ने अर्को महत्त्वपूर्ण काम हो बजेट वित्त। यसमा बजेट सम्बन्धी छलफल, खर्च कटौती प्रस्ताव तथा बजेट पारित गर्ने काम व्यक्तिगत रूपमा सांसदले गर्न सक्छन्। यो कुरामा पनि सोबिता गौतम नै अलि बढी अब्बल देखिन्छन्। त्यसैगरी सांसदले व्यक्तिगत रूपमा निभाउनु पर्ने अर्को महत्त्वपूर्ण कार्य हो जनप्रतिनिधिको भूमिका। आफ्ना निर्वाचन क्षेत्रका समस्याहरू संसदमा प्रस्तुत गर्ने। यसमा तुलनात्मक रूपमा रेणु दाहाल अब्बल देखिन्छन्, किनकि उनी पहिला नै त्यहाँको मेयर बनिसकेकी छन्। स्थानीय तहका समस्याहरू के के छन्, ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ, त्यसको लागि कति बजेट चाहिन्छ, कुन प्रायोरिटीमा कसलाई पहिला प्रायोरिटीमा राखेर काम गर्न सकिन्छ भन्ने विषयमा उनीसँग अलि बढी ज्ञान छ र उनले बढी योगदान दिन सक्ने जस्तो देखिन्छ। त्यसैगरी स्थानीय जनताको जनगुनासोहरू पनि संसदमा लैजानुपर्ने हुन्छ। यो काम भने दुवैजनाले बराबर रूपमा गर्न सक्छन्। त्यसैगरी अर्को छ जनहितका विषयमा आवाज उठाउनु। स्थानीय तहमा आफ्नो निर्वाचन क्षेत्रको जनहितको लागि चाहिँ रेणुले महत्त्वपूर्ण आवाज उठाउन सक्छिन्, तर राष्ट्रिय हितका मुद्दाहरूमा चाहिँ सोबिताले नै अलि बढी आवाज उठाउन सक्ने र त्यसलाई कार्यान्वयनमा बहुमतको साथ लैजान सक्ने सम्भावना देखिन्छ। साथीहरू, समग्रमा छोटकरीमा मैले सांसदले सामूहिक रूपमा र व्यक्तिगत रूपमा गर्न सक्ने कार्यहरू यहाँ उल्लेख गरेँ। अब यी कार्यहरू हेरेर तपाईहरूले कसलाई मतदान गर्दा उचित हुन्छ आफैले आफ्नो विवेक प्रयोग गरेर मतदान गर्नुहोला। जय मातृभूमि।